देश र देशको जनताले हिजोदेखि नै भनौँ न खोजिरहेको एउटा देशभक्त। त्यसो हुनाले पनि हामी हिँडिरहेको छौँ भनौँ न। र यतिखेर हामी चावाचामा हामीले जसरी देशको लागि र देशको जनताको लागि हामीले एउटा इतिहास रचेको छौँ, त्यो रचेको एउटा मात्रै पाइप छैन, हामीले जोडी बनाइसकेको छौँ। त्यो सबैलाई नै थाहा छ, विश्वव्यापी नेपाली भाषीहरू छरिएर बस्नुभएकोहरूलाई। त्यसो हुनाले आज हामीले त्यही पाइपलाई पोर्नको लागि चाहिँ चावाचामा आएको छौँ हामी। मेयर हर्कराज साम्पाङज्यूले चाहिँ हाम्रो श्रम महागुरुले चाहिँ होइन, धरान उपमहानगरपालिकाको तपाईँ जाने एक मात्रै भनौँ न नगर प्रमुखले चाहिँ फेरि गोर्खालीको शिर उच्च राखिसक्नु भएको छ उहाँले। अब तपाईँ जाने लगभग लगभग 150 वर्षसम्म यो मेटेर जाँदैन र यो जुगौँ जुग रहन्छ कि
है।
यो इतिहास तपाईँको छुट्टै छ क्या। तपाईँ जाने अब जसले जे भने पनि एउटा मेयर हर्कराज साम्पाङज्यू उहाँ एउटा भनौँ न श्रम दानको क्रान्ति, हर्कवाद किन भन्छौँ त हामीले होइन? छिमेकी राष्ट्रमा चाहिँ तपाईँ जाने मैले ज्यान बलिदान दिएर आएको। म त सिधै भन्छु, हामी जति पनि भुपु छौँ नि, हामी मरेर के अरे फर्केको बाँचेको के मान्छेहरू हो क्या हामी के। जम्मू काश्मीर जस्तो ठाउँमा तपाईँ चाहिँ त्यहाँ उग्रवादीको त तपाईँ चाहिँ गुण भन्छ नि, मौरीको झुन्ड भन्छ नि, त्यस्तै नै हो कि त्यहाँ। त्यस्तो ठाउँबाट चाहिँ तपाईँ चाहिँ हामी बचेर आएको, अर्काको देशको लागि चाहिँ तपाईँ चाहिँ हामीले चाहिँ सिन्दुर परेर ज्यान बलिदान दिएर आएको। कसो कारणले त? भ्रष्ट दलालले हिजोको दिनमा तपाईँ चाहिँ हाम्रो देशलाई नै विकसित बनाएको भएदेखि आफ्नै देशमा तपाईँ चाहिँ पसिना बगाएर हाम्रो साथीहरूले खुन बगाउँथ्यो होला।
आज जानुपर्ने थिएन।
मेरो साथीहरू म सम्झिने गर्छु अथवा मेरो साहबहरू गुरुजीहरू सम्झिने गर्छु। विश्वयुद्धमा तपाईँ जाने दोस्रो विश्वयुद्धमा तपाईँ जाने मरेका हाम्रा जति पनि नेपाली दाजुहरू हुनुहुन्छ, के अरे सिनियरहरू होइन, उहाँहरू अहिलेसम्म पनि तपाईँ जाने नाम निशाना छैन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर मेरो स्क्रिनमा चिरपरिचित व्यक्तित्व हुनुहुन्छ, क्युआरटीका प्रमुख ज्ञानु चाम्लिङ दाजु। दाजु नमस्कार।
नमस्कार हजुर।
चावाचामा जम्काभेट भएको छ दाइ, दौडामा हुनुहुन्थ्यो मेयर साहबसँग।
हजुर, चावाचामा छौँ हामी यतिखेर। हजुर, दौडामै छौँ यतिखेर।
हजुर।
देश र देशको जनताले हिजोदेखि नै भनौँ न खोजिरहेको एउटा देशभक्त। त्यसो हुनाले पनि हामी हिँडिरहेको छौँ भनौँ न। र यतिखेर हामी चावाचामा हामीले जसरी देशको लागि र देशको जनताको लागि हामीले एउटा इतिहास रचेको छौँ, त्यो रचेको एउटा मात्रै पाइप छैन, हामीले जोडी बनाइसकेको छौँ। त्यो सबैलाई नै थाहा छ, विश्वव्यापी नेपाली भाषीहरू छरिएर बस्नुभएकोहरूलाई। त्यसो हुनाले आज हामीले त्यही पाइपलाई पोर्नको लागि चाहिँ चावाचामा आएको छौँ हामी।
भाइ एउटा कस्तो भने पछिल्लो समय मेयर हर्क साम्पाङ धरानमा निर्वाचित भएपछि जुन खालको एउटा एक प्रकारको अभियानको थलानी भयो, श्रम अभियान, यसले एउटा यति राम्रो प्रभाव पुर्यायो, संसारलाई धरान चिनायो क्या, होइन?
हजुर एकदम। सायद अब यसरी इतिहास रच्ने नयाँ कुरोले व्यक्तित्वहरू भनौँ न देशभक्तहरू कोही पनि हुँदैन जस्तो लाग्छ मलाई। हिजो तपाईँ जाने हाम्रो पुर्खाहरू साहसी र बहादुरी भएकोले गर्दाखेरि म हर स्टेटमा इन्डियन आर्मी भएको नाताले म पुगेको छु र त्यहाँको अफिसर भनेको तपाईँ जाने अहिले त नेपालीहरू पनि धेरै हुनुहुन्छ। पहिला चाहिँ अब तपाईँको त्यहाँकै इन्डियन डोमिनेसन हरू हुनुहुन्थ्यो। उहाँहरूले जहीँ जाँदा पनि ठुल्ठुलो अफिसरहरूले मेरो नाम ज्ञान हो होइन, अब उहाँहरूले चाहिँ मेरो नामबाट नबोलाएर चाहिँ बहादुर भनेर बोलाउनुहुन्थ्यो कि।
ओहो,
त्यतिखेर तपाईँ चाहिँ एउटा गर्वले छाती फुलिन्थ्यो कि। त्यसो हुनाले एउटा हिजोको पुर्खाहरूले हामीलाई बहादुर भनेर कसरी चिने भन्दाखेरि हाम्रो पुर्खाहरू बहादुर हुनुहुन्थ्यो, इमान्दारी हुनुहुन्थ्यो, निष्ठा हुनुहुन्थ्यो होइन। त्यसो हुनाले चिनेको हामी सबै नेपाली चिनिएको थियो। र आज तपाईँ चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङज्यूले तपाईँ चाहिँ हामी सारा नेपालीलाई एउटा छाती चौडा बनाउने खालको इतिहास उहाँले रच्नुभएको छ, श्रमदानलाई जन्माउनु भएर। र यतिखेर हामी उहाँकै मार्गदर्शनमा सबैजना हिँडिरहेको छौँ, सबैलाई थाहा छ त्यो कुरा।
यो एउटा प्रसङ्ग ठ्याक्कै आज मलाई पनि चासो लागेको, सायद धेरैलाई चासो लाग्न सक्छ। इन्डियातिर चाहिँ प्रायः प्रायः नेपालीलाई बहादुर भन्छ क्या दाजु, यो किन रहेछ?
यो तपाईँ चाहिँ हिजोको दिनमा हाम्रो पुर्खाहरूले जसरी अङ्ग्रेजसँग लडेर होइन, अङ्ग्रेजसँग लडेर चाहिँ तपाईँको एउटा साहसी गोर्खाली, बहादुर गोर्खाली बनाउनु भएको थियो नि उहाँहरूले, त्यही इतिहास छ क्या यतिखेर के।
ओहो,
तर त्यो इतिहासलाई चाहिँ तपाईँ जाने पछिल्लो समयको भ्रष्ट दलालले चाहिँ तपाईँको जाने मेटाइसकेको थियो होइन, मेटाइसकेको छ नि। र तपाईँ जाने अल्छी होइन, अनि तपाईँ जाने कमिसन खालको एउटा नेपाली बनाइसकेको नेपालीहरूलाई चाहिँ आज फेरि मेयर हर्कराज साम्पाङज्यूले चाहिँ, हाम्रो श्रम महागुरुले चाहिँ होइन, धरान उपमहानगरपालिकाको तपाईँ जाने एक मात्रै भनौँ न नगर प्रमुखले चाहिँ फेरि गोर्खालीको शिर उच्च राखिसक्नु भएको छ उहाँले।
खोरी, हजुर हजुर
अब तपाईँ जाने लगभग लगभग 150 वर्षसम्म यो मेटेर जाँदैन र यो जुगौँ रहन्छ कि।
है
यो इतिहास तपाईँको छुट्टै छ क्या। तपाईँ जाने अब जसले जे भने पनि एउटा मेयर हर्कराज साम्पाङज्यू उहाँ एउटा भनौँ न श्रम दानको क्रान्ति, हर्कवाद किन भन्छौँ त हामीले होइन, हामीले भन्नु सुहाउँछ, कसैले भन्दैन, त्यो आफ्नो ठाउँमा छ होइन। र हामी आज किनभने एउटा श्रमदानको क्रान्ति ल्याएर चाहिँ तपाईँको चाहिँ देशलाई चाहिँ परिवर्तन बनाउने भनेकै अब हर्कवाद नै हो, नत्र भने अरू छैन के। किनभने अब हिजोको दिनमा म पनि धेरै पुरानै मान्छे भन्नुपर्छ, मेरो गाउँमा बिजुली थिएन, टुकी बत्ती बालेर चाहिँ बस्नु पर्थ्यो होइन, तेल पाउँदैन थियो, मट्टेल पाउँदैन थियो, खोटाङदेखि तेलदेखि बेलटारमा झरेर मात्रै मट्टेल निकालिन्थ्यो, नुन लगिन्थ्यो होइन, ढोड बालेर तपाईँ जाने बस्नु पर्थ्यो घरमा होइन। खाना खानुको लागि चाँडै खाना खाएर चाहिँ तपाईँ जाने हामी रेस्ट गर्नु पर्थ्यो, किनकि बत्ती नै थिएन त। आज तपाईँ जाने बिजुली बत्ती पुगिसकेको छ होइन, गाडीहरू पुगेको छ भनेपछि तपाईँ जाने म अलिकति धेरै पुरानो खालको मान्छे, त्यो बेलादेखि तपाईँ जाने भनौँ न पञ्चायती व्यवस्थादेखि अब एउटा देश र जनताको लागि विकास गर्छु भनेर त अगुवाईहरू त आएकै हो नि त। त्यसपछि तपाईँ जाने गणतन्त्र आयो, गणतन्त्रमा पनि तपाईँ जाने होइन साम्यवाद के के आयो, धेरै कुरोहरू तपाईँ जाने आए होइन। तर कसैले पनि तपाईँ जाने देश र जनतालाई माया गरेन कि, खालि आफ्नो व्यक्तिगत स्वार्थका लागि ती व्यक्तिहरू आज विदेशका विश्वविद्यालयमा तपाईँ जाने नानीहरू पढाइरहेछन् र साधारण जनता हिजो जस्तो थियो त्यस्तै छन्, नानीहरू पढ्नु पाएको छैन होइन।
है
अब तपाईँ जाने भने जस्तो तपाईँको शिक्षा नपाउनु भनेकै हामी पछाडि पर्नु हो होइन, भने जस्तो तपाईँ जाने स्वास्थ्य नपाउनु नै तपाईँ जाने हामी आज त्यो ठाउँ छोडेर मधेसमा तपाईँ झर्नुको कारणै तपाईँ जाने स्वास्थ्य र शिक्षा नभएर हो होइन। त्यसो हुनाले तपाईँ जाने हिजोको दिनदेखि जनता र हाम्रो देशलाई माया गर्ने भन्ने एउटा भनौँ न नाटकीयहरूले तपाईँ जाने विकास गरे त गरेन नि त। तर आज हामीले 4 वर्षमा छुट्टै परिवर्तन गरिसकेको छौँ, धरानमा छुट्टै परिवर्तन गरिसकेको छौँ। आज तपाईँ चाहिँ हामीले भनौँ न हिजोको दिनदेखि नै विकास र तपाईँ चाहिँ शिक्षा स्वास्थ्य पाएको भएदेखि आज हाम्रो ठाउँमा तपाईँ चाहिँ छुट्टै हामीले परिवर्तन गर्थ्यौँ नि त। आज तपाईँ चाहिँ हामीले त्यो ठाउँ छोडेर आएर चाहिँ भनौँ न मधेसमा तपाईँको हाम्रो धरान जस्तो ठाउँ अथवा धेरै मधेसमा हाम्रो पहाडी लोकभेगका हाम्रो नेपाली दाजुभाइहरू सबै दिदीबहिनीहरू आउनु भएको छ होइन। त्यसो हुनाले तपाईँ चाहिँ अब हर्कवाद नै हो यो देशको परिवर्तन। जसले जे भन्यो भने हर्क साम्पाङले धेरैले विरोध गर्नुहुन्छ होइन, विरोध गर्ने व्यक्तिले पनि फेरि हर्क साम्पाङको भिडियो नहेरिकन तपाईँको उहाँलाई निन्द्रै लाग्दैन, के अरे खानै रुच्दैन।
है
उहाँको भिडियो नहेर्ने भए त विरोध कसरी हुन्थ्यो त होइन। उहाँलाई नै तपाईँ चाहिँ हर्कवाद नभन्ने, श्रमपिता नभन्ने भन्ने भन्नुहुन्छ, कसरी थाहा भयो त उहाँलाई होइन। यदि उहाँलाई विरोध गर्नु छ भनेदेखि व्यक्तिगत तपाईँ चाहिँ एउटा इस्यु छ भने विरोध गर्नु होला, नत्र भने उहाँसँग धेरै नै रिस उठ्छ भनेदेखि पनि तपाईँ चाहिँ उहाँसँग रिसाइराख्नु होला, तर देशभक्त र देशको विचार बोक्ने व्यक्तिलाई चाहिँ साथ दिनु नि त। उहाँहरूले उहाँहरूको पनि सन्ततिको लागि हामीले काम गरेका छौँ नि त। आज तपाईँ चाहिँ यहाँ दुई दुईवटा पाइपको पानी तपाईँको धरानमा झर्दै गर्दाखेरि सिर्फ के हर्क साम्पाङज्यूको घरमा गएको छ र, सिर्फ मेरो घरमा गएको छ र, सिर्फ हाम्रो महान श्रमदाताहरूको मात्रै गएको छ त? गएको छैन, सबैकोमा गएको छ नि त होइन। विकास गर्दै गर्दाखेरि आज तपाईँ चाहिँ बाहिर जानुहुन्छ हाम्रो धरानवासीहरू भनौँ न, मैले चाहिँ अलिकति धरानवासीको हाम्रो विरोधीहरूलाई म भन्नु खोजेँ उहाँहरूलाई होइन, उहाँहरूलाई म सम्मानै गर्छु जहिले पनि। हामी धेरै विरोध गर्छौँ तर उहाँहरूले विरोध नगर्नु भन्नको लागि चाहिँ मैले आग्रह गर्नको लागि चाहिँ मैले के भन्छु भनेदेखि उहाँहरू पनि तपाईँ चाहिँ हाम्रो धरान छोडेर अथवा सुनसरी जिल्ला छोडेर अदर जिल्लामा जानुहुन्छ अथवा बाहिर देश जानुहुन्छ, तपाईँ कहाँ आएको भन्दाखेरि धरान। ओहो तपाईँहरू त श्रमदानदेखि चाहिँ वर्ल्ड रेकर्ड राख्नुभएको होइन भन्दा त उहाँहरूको पनि छाती त चौडा हुन्छ नि त होइन, होइन?
है। हो हो,
त्यतिखेर चाहिँ उहाँहरूलाई छिरिङ्ग भएर तपाईँ जाने एउटा छाती त चौडा हुन्छ नि, गलत विरोध चाहिँ हामीले गलत गर्दैछौँ भन्ने खालको लाग्दैन।
गलत गरिएछ कि विरोध गर भन्ने लाग्दैन है।
र म के भन्न चाहन्छु, हर्क साम्पाङज्यूले गलत गरेको छ भनेदेखि म पनि किन साथ दिन्छु र उहाँलाई होइन? म पनि त्यति साह्रो के अरे एउटा स्वार्थले चाहिँ एउटा केही पाउँछु भनेर त उहाँको पछाडि त हिँडेको होइन नि त होइन। बेलुका तपाईँ जाने एक बोतल बियर र एक प्लेट सेकुवाको लागि त म कुदे होइन होला नि त होइन। त्यति त म किनेर खाने के अरे एउटा छ्यामा त बनाइसकेको व्यक्तित्व होला नि त म होइन। किनभने हिजोको दिनमा भ्रष्ट दलालको कारणले गर्दाखेरि मैले छिमेकी राष्ट्रमा चाहिँ तपाईँ जाने मैले ज्यान बलिदान दिएर आएको। म त सिधै भन्छु, हामी जति पनि भुपु छौँ नि, हामी मरेर के अरे फर्केको बाँचेको मान्छेहरू हो क्या हामी। के जम्मू काश्मीर जस्तो ठाउँमा तपाईँ चाहिँ त्यहाँ उग्रवादीको त तपाईँ चाहिँ गुण भन्छ नि, मौरीको झुन्ड भन्छ नि, त्यस्तै नै हो कि त्यहाँ। त्यस्तो ठाउँबाट चाहिँ तपाईँ चाहिँ हामी बचेर आएको, अर्काको देशको लागि चाहिँ तपाईँ चाहिँ हामीले चाहिँ सिन्दुर परेर ज्यान बलिदान दिएर आएको। कसो कारणले त? भ्रष्ट दलालले हिजोको दिनमा तपाईँ चाहिँ हाम्रो देशलाई नै विकसित बनाएको भएदेखि आफ्नै देशमा तपाईँ चाहिँ पसिना बगाएर हाम्रो साथीहरूले खुन बगाउँथ्यो होला।
आज जानुपर्ने थिएन।
मेरो साथीहरू म सम्झिने गर्छु अथवा मेरो साहबहरू गुरुजीहरू सम्झिने गर्छु। विश्वयुद्धमा तपाईँ जाने दोस्रो विश्वयुद्धमा तपाईँ जाने मरेका हाम्रा जति पनि नेपाली दाजुहरू हुनुहुन्छ, के अरे सिनियरहरू होइन, उहाँहरू अहिलेसम्म पनि तपाईँ जाने नाम निशाना छैन। पाकिस्तानमा तपाईँ जाने कतिजना थुनिएको छ जेलमा, सायद अहिलेसम्म पनि कोही कोही त होलान्। स्लो पोइजन त होइन, त्यो तपाईँ जाने एउटा मानसिक हराउने खालको त्यो दबाई लाएर तपाईँ चाहिँ राख्दो, मतलब इन्जेक्सनहरू लाएर राख्दो रहेछ होइन। अहिलेसम्म पनि तपाईँ चाहिँ उहाँहरू फर्किनु भएको छैन। कतिजना आमाले अहिलेसम्म मेरो छोरा छुट्टीमा आएको थियो, हाजिरामा आमा म चाँडै आउँछु भनेर गएको, अहिलेसम्म फर्केको छैन। लास पनि ल्याउने तपाईँ जाने वातावरण मिलाएको थिएन हाम्रो नेपाल सरकारले। अहिले पनि तपाईँ जाने इन्डियन आर्मीको लास ल्याउनुको लागि बहुत मुस्किल छ, बागडोग्रामा जलाउनुपर्छ। अनि बुढी आमा त्यहाँ गएर तपाईँ जाने हेरेको हुँदैन। त्यो बेलामा हाम्रो पालामा त फोटो पनि थिएन, फोटो खिच्ने पनि थिएन। भनेपछि तपाईँ जाने त्यो आमाहरूले त अहिलेसम्म पनि तपाईँ जाने छोरो आउँछ कि छुट्टीमा आएको थियो, हाजिरामा गएको, फर्केर आउँछ भनेर अहिलेसम्म बाटो हेरिराख्नुपर्छ। त्यस्तो आमाहरूलाई रुवाउने को त भन्दाखेरि भ्रष्ट दलालले हो नि त। तिनीहरूका तपाईँ जाने भ्रष्ट दलालहरू अहिलेसम्म तपाईँ जाने एक घन्टा पनि विदेशमा बसेका छैनन् होइन, तर करोडपति छन्, यहाँ धरानमै छन् साथीहरू, ठुल्ठुला कुरा गर्छन्। अहिले पनि तपाईँ जाने भनिरहेछन् कि यो के अरे कोकाको पानी भनेको फेसबुकमा तपाईँ जाने इस्टर्न बाजी भनेर भनिराखेको त उहाँहरूको मुखबाट सुनिरहेको छु होइन।
सुनियो
भनेपछि त्यो व्यक्तिहरू तपाईँ जाने 2 घन्टा पनि तपाईँ जाने विदेशमा गएर नोकरी गराएको छैन होइन। हिजोको दिनमा तपाईँ जाने हामीले उसको पृष्ठभूमि देखायो हो, आज तपाईँ जाने करोडपति भएर चाहिँ तपाईँको हिँडिरहेछन्। भनेपछि त्यो कहाँदेखि आयो त होइन? त्यस्ता साथीहरूलाई म केही प्रश्न गर्न चाहन्छु। हामीले गरेको कामलाई तपाईँहरूले यदि रुचाउनुहुन्न आनन्द बसिदिनु होला होइन। हामी जस्तो सिधा सादा होला, तपाईँहरू राजनीतिक पृष्ठभूमिमा राजनीतिक गर्नको लागि धेरै कुराहरू झुट बोल्नुपर्छ, धेरै कुरो के के गर्नुपर्छ त्यो मलाई थाहा भएन। तर हामी जस्तो सोझा साझा देश बनाउनलाई निस्किएको हामी सोझा साझा श्रमदातालाई चाहिँ तपाईँहरूले आरोप नलाउनुहोस् होइन। र तपाईँ चाहिँ हिजोको दिनमा हाम्रो 9जना सोझो साझा घरमा तपाईँ जाने नानीहरूलाई खाजा राखिदिएर सुँगुर कुखुरा गरेर यहाँ पाइप पुर्नु आउने ढुङ्गा बोक्नु हुनेलाई चाहिँ तपाईँ 19 दिन थुन्दै गर्दाखेरि त्यसको परिणाम भोग्नु होला। यो कलियुग हो, त्यसो भन्न चाहन्छु म चाहिँ।
जस्तै दाइ, अब एउटा कुरा कस्तो भने यो देशमा पछिल्लो समय जुन तरिकाको एउटा भ्रष्ट दलालहरूको यहाँले कुरा गर्नुभयो होइन, अब पल्टनको कुरा गर्यो, इन्डियामा चाहिँ नेपालीलाई किन बहादुर भनिन्छ भन्ने कुरा प्रसङ्ग पनि आयो।
हजुर हजुर
अब पछिल्लो समय मेयर हर्क साम्पाङले पार्टी दर्ता गर्नुभयो, दर्ता गरेपछिको जुन एउटा उहाँ देश दौडा अभियानमा सङ्गठन विस्तारको क्रममा हिँडिरहनु भएको छ, क्युआरटीको प्रमुख भएको हिसाबले धेरै ठाउँमा तपाईँ नै पुगिरहनु भएको छ, यतिखेर पनि तपाईँ जानुपर्ने र जानु चाहिँ भएन छ।
हजुर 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 हजुर।
तर कस्तो छ दाइ क्रेज चाहिँ हर्क साम्पाङको? यो एक प्रकारले देखिन्छ नि त क्रेज।
क्रेज तपाईँको उहाँसँग म अनौपचारिक औपचारिक कार्यक्रमहरूमा त्यसको काममा म हिँडेँ होइन।
हजुर।
अनौपचारिकमा पनि तपाईँ जाने उहाँलाई नचिन्ने भनेको अनि उहाँको एउटा देशप्रतिको माया, देशभक्त भएकोले नै होला सायद नानीदेखि लिएर बुजुर्गसम्म तपाईँ जाने उहाँलाई सकि नसकी भेट्नु चाहन्छन्, भेटिराखेका हुन्छन्।
आउँछन् है।
तर अब चाहिँ जनतामा चेतना आएको रहेछ। क्रेज भनेको त तपाईँ जाने छुट्टै छ उहाँको। अहिलेसम्म मैले त्यो खालको एउटा व्यक्तिहरूप्रति आकर्षित भएको मैले सायद लाइफमा मैले देखेको पनि थिइनँ होइन।
हजुर हजुर
तर आज मैले उहाँको क्रेजहरू धेरै ठाउँ पूर्वको त तपाईँको हर जिल्लामा हामी पुगिसक्यौँ, हर जिल्लामा पुगिसक्यौँ होइन। र अहिले पश्चिमतिर जानुभएको छ। पश्चिमतिर जाँदै गर्दाखेरि म पनि जानुपर्ने थियो, तर हाम्रो सिङ्गापुर भुपूहरू पनि किवाटी टिमको हाम्रो रोमन काका लगायतका हाम्रा भर्खरै पेन्सन निस्किनु भएको हाम्रो सिङ्गापुर भुपू अथवा युवा शक्तिहरू काठमाडौँदेखि रिसिभ गरेर उहाँहरूलाई लानु, त्यही भएर ढुक्क भएर म पनि आज म श्रमदानमा आएको छु होइन। र यतिखेरको हाम्रो पूर्व पश्चिमको क्रेज होइन, उहाँलाई नचिन्ने भनेको धेरै कम्ती मात्रै छन्। र उहाँको जुन एउटा सङ्गठन विस्तारको माहौल हेर्दाखेरि होइन, अब देशमा तपाईँ जाने केही परिवर्तन र देशको जनतामा चेतना आएको रहेछ भन्ने खालको चाहिँ बुझिसकेको छु मैले होइन। र के पनि भन्न चाहन्छु भनेदेखि जनतामा चेतना यसरी आउनु पर्यो। फेरि पनि हामीले पुरानै तपाईँ तन्त्रलाई चाहिँ हेर्नु थाल्यो भनेदेखि उहाँहरूको नानीहरू मात्रै तपाईँ जाने विदेशको विश्वविद्यालयमा पढ्छन् होइन, उहाँहरू मात्रै विदेशमा तपाईँ जाने ठुल्ठुलो हस्पिटलमा उपचार गर्न जान्छन्। हामी भनेको तपाईँ जाने बेड पनि नपाइकन भनौँ न हस्पिटलमा पुग्नु नपाइकन बाटोमा हामी जनता चाहिँ मरिराखेको भइन्छ। त्यसो हुनाले अब हर्कबहादुर र हाम्रो जुन मेयर धरान उपमहानगरपालिकाको हर्क साम्पाङजी हुनुहुन्छ, उहाँ चाहिँ तपाईँ जाने देशभक्त हो, उहाँलाई चिन्नुपर्छ। उहाँलाई चिनिएन भनेदेखि हामीले लगभग लगभग 150 त होइन, 200 होइन, तपाईँ जाने अबको नेपालीले यो खालको भूमिपुत्र हामीले पाउँदैनौँ।
है। र अब जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ एउटा माहौल बन्छ कि है। र अरू तपाईँले अघि भन्नुभयो, हुन त तपाईँ पनि पहिला अरू दलसँग रिलेटेड रहेर नै सङ्गठन विस्तारमा पनि हिँड्नुभयो, देख्नु पनि भएको छ होइन।
हजुर हजुर हजुर।
त्यो तुलनामा मेयर हर्क साम्पाङको डिफ्रेन्टपन के छ?
उहाँमा तपाईँ जाने डिफ्रेन्ट पनि त अब भनौँ न, उहाँ भनेको एउटा देशलाई माया गर्ने र जनतालाई माया गर्ने। र हिजो म अरू सङ्गठनमा भनौँ न अरू पार्टीको सङ्गठनमा हिँड्दै गर्दा चाहिँ अब तपाईँ जाने पेट्रोल खर्च
हजुर हजुर।
पार्टीले दिने होइन, खाजा खर्च खाना खर्च पार्टीले दिने होइन।
अनि खाजा कुपन? हजुर
तर मेयर हर्क साम्पाङजीकोमा त्यस्तो हुँदैन। मैले त अहिले तपाईँ जाने बुलेट लिएर धेरै ठाउँमा पुगेँ होइन। अब मैले चाहिँ त्यो चाहिँ पहाडी लोकभेग अथवा लङ दुरीको लागि चाहिँ मैले मेरो नम्बरी साहबबाट चाहिँ मैले लिएर, नम्बरी अहिले अफगानतिर हुनुहुन्छ, एकदमै मेरो लङ्गोटी जस्तै हो पल्टनको। लगभग लगभग तपाईँ चाहिँ हाम्रो चाहिँ आफ्नै खर्चले धेरै नै खर्च हुन्छ हाम्रो होइन। र तपाईँ चाहिँ मैले धेरै ठाउँमा देखेँ। हुन त मैले पहिला पार्टीमा पनि त्यति धेरै भन्दा पनि अब चुनावी माहौलमा मैले हिँड्दै गर्दाखेरि पेट्रोलको टोकनहरू मैले त लिइनँ, सिधै कुरो म झुट बोल्दिनँ होइन, मैले चाहिँ लिइनँ, तर भाइहरू अथवा हाम्रो साथीहरूले टोकन लिन्थे होइन। र पहाडी लोकभेग अथवा जहीँ पनि यहाँ हेर्दाखेरि पेट्रोल पम्पमा तपाईँ जाने भिड हुन्थ्यो कि पहिला चाहिँ के पार्टीको चाहिँ मतलब कुनै पनि सङ्गठन विस्तार हुन्छ नि, तर अहिले हर्क साम्पाङजीको जहीँ पनि सङ्गठन विस्तार हुन्छ, माहौल टन्नै हुन्छ, तर पेट्रोल पम्पहरू चाहिँ खाली हुन्छ कि। त्यो भनेको चाहिँ हाम्रो पार्टीको सिद्धान्त र हाम्रो श्रमदाताको सिद्धान्त चाहिँ के छ भनेदेखि हाम्रो देश बनाउने हो, भ्रष्टाचार गर्ने होइन। त्यो पेट्रोल लाउने पैसाले बरु होइन दुखी गरिबको गाउँमा होइन के को आवश्यक छ त्यसलाई बरु मतलब सुधार गर्ने, त्यसलाई तपाईँ चाहिँ भनौँ न सहयोग गर्ने हाम्रो भावना चाहिँ त्यही नै छ होइन। र म के पनि भन्न चाहन्छु भनेदेखि तपाईँहरू ढुक्क हुनु होला होइन। म जस्तो व्यक्ति हर्क साम्पाङ सरको पछि लागेको 4 महिना भयो, 4 वर्ष भयो होइन। अहिलेसम्मको तपाईँ जाने हाम्रो श्रममा अभियानको तपाईँ जाने अन्तर्गतमा जति पनि श्रमदान हुन्छ, हाम्रो नेपाली भाषीहरू आफ्नो स्वदेश छोडेर विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि जुन एउटा श्रमदानको लागि सहयोग गर्नुभएको त्यो श्रमदानमा पठाउनु भएको रकमको खाना खर्च बाहेक अरू खर्चहरू चाहिँ हाम्रोबाट कसैले पनि लिनु भएको छैन र लिँदैनौँ पनि हामी। देश जबसम्म तपाईँ चाहिँ भनौँ न धनी हुँदैन होइन, जनता त तबसम्म तपाईँ चाहिँ धनी हुँदैन र जनता जबसम्म गरिब हुन्छ तबसम्म हामी कहिले पनि रमाउँदैनौँ भन्ने हाम्रो मेयर साहबको सिद्धान्त छ। त्यो सबैको हाम्रो सिद्धान्त त्यही छ, त्यसरी नै हामी हिँडिरहेको छौँ।
र अर्को कुरा चाहिँ जस्तै धेरै यसरी सवारी साधनहरू लिएर हिँड्दा अथवा मोटरसाइकल अघि पछि हुने मेयरकोमा पनि देखिन्छ, धेरैले चाहिँ अड्कल गरेको चाहिँ त्यही हो, पेट्रोलको खर्च म्यानेज गरिदिनु हुन्छ होला भन्ने खालको कुरा हुन्छ, त्यो छैन?
त्यो बिल्कुल छैन, बिल्कुलै छैन। त्यो उहाँको त तपाईँ जाने त्यो त्यस्तो खालको होइन, एउटा भावनाले कहिले गर्नु अब तपाईँ जाने क्यास बोकिँदैन, कुनै कुनै ठाउँ पहाडी भेगमा हुँदैन, हामीले पनि दिने गर्छौँ, उहाँले पनि दिने गर्नुहुन्छ होइन, किनभने त्यो क्युआरको सिस्टम नहुने ठाउँमा त्यो भनेको आफ्नो ठाउँमा छ। तर कुनै पनि ठाउँमा तपाईँ जाने खानुदेखि लिएर के अरे होटलदेखि लिएर खाने चाहिँ अब तपाईँ जाने त्यो ठाउँमा जसले कोअर्डिनेट गर्नुभएको छ त्यो ठाउँमा खाइएछ कुनै ठाउँमा, नत्र भने प्रायः गरी होटलमा आफ्नै खर्च, बस्ने आफ्नै खर्च, पेट्रोल आफ्नै खर्च, गाडी आफ्नै खर्च होइन। यो कुरो चाहिँ तपाईँ चाहिँ प्रष्ट हुनुहोला हजुरहरू, हाम्रोमा त्यो चाहिँ हुँदैन। र म अर्को कुरो के पनि भन्न चाहन्छु भने हाम्रो पार्टीमा जो पनि अब तपाईँ चाहिँ एउटा श्रमदानको लागि सम्मिलित हुनुहुन्छ अथवा पार्टी प्रवेश हुनुहुन्छ होइन, तपाईँहरू पार्टीबाट तपाईँ चाहिँ जति नै ठुलो पदमा बसेर आउनु होला होइन, हामी भनेको श्रमदान गर्ने हो, सम्मान हुन्छ र रेस्पेक्ट हुन्छ, तपाईँ जाने रेस्पेक्ट हुन्छ, एजको लिमिटले रेस्पेक्ट हुन्छ होइन, उहाँको पहिलाको पदले पनि रेस्पेक्ट त हुन्छ, तर हामी सम्मान काम गर्छौँ होइन। र श्रमदानमा आउँदै गर्दाखेरि हर्क साम्पाङको पार्टीमा गयो भने श्रमदान मात्रै गराउँछ, ढुङ्गो मात्रै बोकाउँछ, के अरे सिमेन्ट मात्रै बोकाउँछ, पाइप मात्रै तनाउँछ होइन। तपाईँ एउटा विज्ञ व्यक्ति हुनुहुन्छ भनेदेखि होइन, कुनै पनि गाउँमा तपाईँ चाहिँ पढ शिक्षाहरू तपाईँले पढाउनु भनेदेखि त्यो पनि श्रमदानै हो होइन, तपाईँको योग्यता अनुसार होइन। अनि तपाईँकोमा कला के के छ अब त्योहरू गर्नुभयो भने त्यो पनि तपाईँ चाहिँ श्रमदानै हो। आएर तपाईँ चाहिँ ढुङ्गा र माटो र सिमेन्ट मात्रै हुँदैन के, जसको कला जति छ, जसको क्षमता जति छ त्यो अनुसारको श्रमदान त गर्नु पऱ्यो नि त, देशको लागि गर्नु पऱ्यो तर होइन। जस्तो कि यहाँ आइसकेपछि तपाईँ चाहिँ देशको लागि हुनु पऱ्यो, व्यक्तिगत स्वार्थको लागि। जस्तो कि अब हिजोको दिनको अब पार्टी भनेको त एउटा विज्ञ व्यक्तिले पनि बनाएको राम्रै हो, तर तपाईँ चाहिँ त्यहाँ व्यक्तिले खराब गरेको छ नि त, व्यक्तिले चाहिँ तपाईँ चाहिँ आज मैले 20 लाख खर्च गरेको छु भने 1 करोड कमाएर चाहिँ म बस्छु भन्ने खालको त्यो खालको सिद्धान्त लिएर आउनु भने चाहिँ हाम्रोमा चाहिँ हुँदै नै हुँदैन त्यो चाहिँ बिल्कुलै। र हाम्रो जुन संस्कृति पार्टी माटो चिन्हले यो देशमा तपाईँ चाहिँ परिवर्तन छुट्टै नै ल्याइन्छ, परिवर्तन हुन्छ र सबैले बुझ्नु होला कि यो माटो चिन्हलाई तपाईँहरूले चिनेर चाहिँ तपाईँको आउने सन्तति, आउने तपाईँ चाहिँ भनौँ न भावी सन्तानको लागि चाहिँ हामीले गर्दैछौँ भनेर सोच्नु होला। भोलिको आउने भावी सन्तानको लागि सहजीकरण हुन्छ। र म यतिखेर भन्ने गर्छु, मेरो मिसेस बितेर गयो, उसले इतिहास रचेर गएको छ। यही चावाचामा तपाईँ चाहिँ यहीँ बसेर यहीँदेखि तपाईँ चाहिँ पाइप तानेर हामी पर फुलबारीसम्म पुऱ्याएर फुलबारीदेखि यहाँसम्म, फुलबारीदेखि यहाँ माथिदेखि आएर हामीले धेरै काम गरेछौँ। मेरो मिसेसको तपाईँ चाहिँ ऊ बितेर गएर हुन त स्वर्ग भनेर भन्छ होइन, नर्क भनेर भन्छ, कोही पनि पुगेर फर्केको छैन। तर मेरो मिसेसको अहिलेसम्म पनि तपाईँ चाहिँ ठुलो इतिहास छ कि तपाईँ चाहिँ यहाँ उसले तानेको पाइपहरू चाहिँ आज म पुर्नु जाँदैछु कि त्यो एउटा इतिहास हो कि उसले एउटा नाति पनातिहरूको लागि इतिहास छोडिगएको छ कि नाति पनातिको लागि कमसेकम उसले त्यति गरिदिएको छ कि त्यति चाहिँ गरिदियो। आखिर हामी माटोमै जन्मिन्छ, भोलि गएर तपाईँ चाहिँ माटोमै तपाईँ चाहिँ चासो गरिन्छ, माटोमै भोलि गएर मिलिन्छ। भनेपछि तपाईँ चाहिँ सबैजना मिलेर जाउँ भनेर मेरो चाहिँ जहिले पनि धारणा त्यही हो। र हाम्रो पार्टीको सिद्धान्त पनि त्यही छ। हाम्रो मेयर साहबलाई तपाईँ चाहिँ अलिक अराजकता यताउता भनेर भन्नुहुन्छ, उहाँको पर्सनल म्याटरतिर कहिले पनि नजानु होला, उहाँको कामसँग जुट्नु होला, उहाँको एउटा भनौँ न देशभक्त र देशको विचार बोकेर चाहिँ कसरी काम गर्नुभएको छ त्यसरी चाहिँ जानु होला भन्छु म जहिले पनि होइन। किनकि उहाँले गर्नुभएको कामले चाहिँ तपाईँ चाहिँ हामीलाई असर छ भने चाहिँ हामीले तपाईँ चाहिँ उहाँलाई चाहिँ टिका टिप्पणी दिने नराम्रो भन्ने हो नि त होइन। राम्रो काम गर्नुभएको छ, हाम्रै लागि गर्नुभएको छ भनेदेखि तपाईँ चाहिँ नराम्रो किन भन्ने, आखिर हामी चेतनशील प्राणी हो होइन, एक दिन मरेर जानु छ होइन, धर्म नछाडौँ होला भन्न चाहन्छु। र जति पनि हाम्रो धरानवासी चाहिँ हुनुहुन्छ सबैजना आउनु होला, मिलेर जाउँ हामी होइन। पार्टी तपाईँ चाहिँ आफ्नो ठाउँमा छ, जाति आफ्नो ठाउँमा छ, तर तपाईँ चाहिँ अब एउटा भनौँ न कसैले कसैको विरोध गर्छ भने त्यो व्यक्ति सही होइन कि। म चाहिँ सिधै भन्छु, नाम लिएर जसले पनि अब अहिले अलिकति मैले अस्ति हाम्रो धरानमा 3 गते होला के प्रोग्राम भएको रहेछ हाम्रो 3 गते हाम्रो क्रिस्चियन समुदायको उहाँहरूको एउटा तपाईँ चाहिँ उहाँहरूले चाहिँ धर्म प्रचार अथवा धर्म चाहिँ के हो त भनेर तपाईँ चाहिँ त्यो ठाउँमा तपाईँहरूलाई एउटा भिआइपीको गेस्टको रूपमा बोलाएको छ भनेदेखि अरूलाई विरोध गर्ने होइन कि, कुन ठाउँमा कसरी बोल्ने भन्ने कुरो थाहा हुँदैन।
2 गते। ए हजुर हजुर,
बिहामा तपाईँ चाहिँ दिवालीको के अरे उफ्रेर हुन्छ होइन, दिवालीमा तपाईँ चाहिँ बिहाको जस्तो उफ्रेर हुन्छ, त्यो पनि अलिक नलेज हुनुपर्ने कि। तपाईँहरूमाथि हुन त मैले विरोध गरेँ होइन, तपाईँहरूमाथि नलेज छ भनेदेखि होइन त्यो ठाउँमा के को लागि जानुभएको छ त्यही कुरो गर्नुहोस् न। साकेलामा तपाईँ जाने पार्टीको कुरो गरेर विरोध गरेर हुन्छ? अब तपाईँ चाहिँ त्यहाँ तपाईँ के थियो क्रिस्चियन समुदायको उहाँहरूको धर्मको प्रचार अथवा उहाँहरूको केही फेस्टिभ थियो होला, त्यो ठाउँमा एउटा भिआइपी बोलाउँदै गर्दाखेरि चाहिँ एउटा नयाँ पार्टी जन्मिया छ होइन।
हजुर, कसले भनेको त्यो चाहिँ?
तपाईँ चाहिँ हाम्रो पार्टीको चाहिँ के हुनुहुन्छ उहाँ, हाम्रै साथी हो, काङ्ग्रेसकै हुनुहुन्छ उहाँ।
हजुर,
तर उहाँले चाहिँ तपाईँ चाहिँ एउटा नयाँ पार्टी जन्मिया छ भनेर चाहिँ तपाईँ चाहिँ नयाँ पार्टीको नयाँ झोला बोकेछ, त्यो तपाईँ चाहिँ त्यो ठाउँमा त्यो बोल्ने होइन कि।
ए त्यस्तो आलोचना भयो है।
त्यो खालको आलोचना चाहिँ होइन, आलोचना हामी सहन्छौँ, तर पनि मैले भन्नु खोजेको चाहिँ के भने उहाँहरू विज्ञ छ भनेदेखि कसैले कसैको विरोध नगर्नु के। मेयर हर्कराज साम्पाङज्यूलाई तपाईँहरूले विचार गर्नुभयो गर्नु भएन होइन, जुन दिन उहाँले तपाईँ चाहिँ धरान उपमहानगरपालिकाको प्रमुख जित्नुभयो नि, त्यतिखेर उहाँले के शब्द भन्नुभएको छ, त्यो शब्द अहिलेसम्म मलाई याद छ कि। जति पनि धरान उपमहानगरपालिकामा मेयरको लागि तपाईँको जो जो पनि प्रतिनिधिहरू उठ्नुभएको थियो, आज मैले मात्रै जितेको होइन सबैले जितेको भनेर उहाँले भन्नुभएको थियो। त्यति भन्नु सक्नुहुन्छ कसैले? उहाँले एउटा कसैको पनि नाम लिएर तपाईँको चाहिँ कहिले पनि विरोध गर्नुहुन्छ, तर उहाँलाई चाहिँ तपाईँ चाहिँ कुनै आरोप चाहिँ लाग्छ भनेदेखि अथवा मलाई पनि आरोप लाग्छ भने त्यसको स्पष्टीकरण त दिनु पऱ्यो नि त। त्यो स्पष्टीकरण चाहिँ स्पष्ट चाहिँ दिनुभएको कि त्यो चाहिँ कि मलाई यसरी आरोप लाग्दैछ, मैले गरेको छु भनेदेखि ठिक छ, इभिडेन्सको साथ मलाई के अरे कारबाही गर्नु, नत्र भने त्यतिकै आरोप मात्रै लाएर हुँदैन भन्ने खालको चाहिँ उहाँको हुन्छ होइन। र म पनि त्यही नै भन्छु। र साथीहरूले चाहिँ अब धेरै कुरोहरूलाई अब भनौँ न धरानको साथीहरूले चाहिँ अब त्यो खालको कुरो नगर्नु होला, हामी मिलेर जानुपर्छ। किनभने मैले पटक पटक भन्ने गर्छु, धरानमा हामी 10 चोटि भेट्नुपर्छ अनि हामी नै विरोध गरेर हुन्छ त? पार्टी भन्ने आफ्नो ठाउँमा छ, जाति भन्ने आफ्नो ठाउँमा छ होइन, धर्म आफ्नो ठाउँमा छ होइन, तर हामी एउटा नेपाली हो, धरानवासी हो अथवा नेपाली हामी जनता हो भनेर चाहिँ सबै मिलेर जुटेर जानु नै राम्रो होला नि त होइन। आखिर तपाईँले पनि अजम्बरी बुट्टी त लिएको छैन मान्छेको होइन, मैले पनि लिएको छैन, भोलि त हामी मरेर जाने हो होइन, एक दिन त मरेर जान्छ नि त। तर राम्रो काम गरेर एउटा इतिहास छोडेर भोलि गएर कमसेकम हाम्रो नाति पनातिले पनि मेरो बाजेले अथवा मेरो बज्यूले राम्रो काम गर्नुभएको थियो भन्ने खालको होस् न होइन। किन तपाईँ चाहिँ मर्ने बित्तिकै रिसर्चको मेनबाट पनि डिलिट हुने होइन? त्यसो भन्न चाहन्छु सबैजनालाई। र अब आउने दिनहरूमा भनौँ न चुनावहरू अब आफ्नो ठाउँमा चाहिँ आउँदैछ, तर विकासको लागि जसले पाइला चाल्नुहुन्छ नि देशभक्त भएर सबैलाई हामी साथ दिन्छौँ कि। आउनुहोस् न तपाईँहरू पनि लिडर बनेर आउनुहोस् न, तपाईँहरूले के अरे क्षमता छ भने तपाईँहरूलाई पनि हामी नेपाली जनताले साथ दिन्छौँ त, धरानवासीले साथ दिन्छौँ त। तर तपाईँहरू नै आउनुहुन्न भनेदेखि श्रमदातालाई चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न एउटा गाली गलोच गर्ने खालको काम चाहिँ नगर्नु होला, किनकि हामी श्रमदाता हो। हामी कुनै पनि हर्क साम्पाङज्यूको झोला बोकेर अथवा बेलुका बियर र सेकुवा खाएर हिँड्ने व्यक्ति होइन। किनकि मलाई हेर्नु होला, मलाई हेर्दाखेरि थाहा हुन्छ, र अहिलेसम्म मैले देखेको छैन। र हाम्रोमा त्यस्तो छ भनेदेखि हामी सच्याउनु लाउँछौँ पनि, सचिनु पर्छ पनि, नत्र भने तपाईँ चाहिँ स्थान पनि दिनुहुन्न। हाम्रो कमान्डरले भनौँ न, हाम्रो अध्यक्षज्यूले स्थान पनि दिनुहुन्न त्यस्तो व्यक्तिको त थाहा भएको कुरो होइन र।
हस् दाजु, धन्यवाद दाजु।
हस् हुन्छ।